Presentation of Team Television.
आदरणीय दर्शकवृन्द नमस्कार। स्थानीयता, विकास, सूचना र मनोरञ्जन तपाईँहरू हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। टिम टेलिभिजनको पर्दामा प्रस्तुत भइराखेको छ कार्यक्रम सिर्जनाका सुसेली। आजको हप्ता पनि म नियमित प्रस्तुता सुभाष खनाल कार्यक्रम सिर्जनाको सुसेली लिएर उपस्थित भइसकेको छु। सिर्जनाका सुसेली विशेष गरी साहित्यिक सर्जकहरूसँगको अन्तर्वार्ता, त्यस्तै मकवानपुरमा भइराखेका साहित्यिक गतिविधिहरूको जानकारी र साहित्यिक सर्जकहरूका रचना वाचन यो कार्यक्रममा हामीले प्रस्तुत गर्ने गरेका छौँ। आज मसँग एकजना साहित्यिक व्यक्तित्व हुनुहुन्छ, समीक्षक हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ देशमा साहित्यिक क्षेत्रमा विशेष योगदान पुर्याउनुभएका डाक्टर गोविन्दराज भट्टराईज्यू। म कार्यक्रममा यहाँलाई स्वागत गर्छु।
धन्यवाद छ भाइ।
तपाईँलाई मैले मकवानपुरमा एउटा साहित्यिक सन्दर्भमा यहाँ आइपुग्नुभयो, यही अवसरमा यहाँ ल्याउन पाएँ।
हजुर।
खास चाहिँ विशेष गरी उत्तराधुनिकतावादमा तपाईँले काम गरिराख्नु भएको छ, त्योसँग सम्बन्धित विषयवस्तुहरू अगाडि ल्याइराख्नु भएको छ।
हजुर।
यो साधारण जनमानसकै भाषामा बुझ्ने गरी पोस्ट मोडर्निजम, यो उत्तराधुनिकतावाद के रहेछ बताइदिनुहोस् न।
अब सजिलो भाषामा भन्नुपर्दा सुभाष भाइ, यो चाहिँ अहिलेको एउटा लिबरल डेमोक्रेसी र उदारवादी प्रजातन्त्र जो भन्छौँ त्यसको छाता शब्द पोस्ट मोडर्निजम हो। यसमा उदारवादी प्रजातन्त्र, उदारवादी समाज, प्रजातान्त्रिक समाजको निमित्त विभिन्न जातिका, विभिन्न वर्गका, धर्मका, लिङ्गका मानिसहरूको एउटा समान स्थान हुनुपर्ने र लेखकहरूले, स्रष्टाहरूले पनि यसलाई चाहिँ परम्पराले हेरेको समाजलाई नहेरेर नयाँ दृष्टिले हेर्नुपर्ने एउटा व्यापक विश्व व्यवस्था, विश्व दृष्टिकोण हो। अहिले जुन ग्लोबलाइजेसनले संसार एउटा व्यापक किसिमको उस्तै उस्तै संस्कृति फैलाएको छ, संस्कृति फैलिएको छ, त्यसका हामी पनि उपभोक्ता भएका छौँ। यो संस्कृतिले ल्याएको ठुलो परिवर्तन चाहिँ उन्मुक्तिको तर्फ, यसका कतिपय त्रुटि हुँदाहुँदै पनि यो अलिक उन्मुक्ति र चाहिँ अपरम्परित पहिलोभन्दा नौलो कुरामा जाने, नौलो समयमा जाने भएकोले गर्दा यसको स्थापना हुनु नै एउटा उदारवादी प्रजातन्त्र हुने हुनाले यसलाई सरल किसिमले लिबरल डेमोक्रेसीको एउटा नयाँ रूप भनिए तापनि यो चाहिँ पोस्ट मोडर्निजम छाता शब्द, उत्तराधुनिकता छाता शब्द लगाइएको छ। यसले धेरै कुरालाई चाहिँ समेट्दछ।
कतिपयले यसलाई मेन्टल इल्युजन, मानसिक भ्रम मात्रै भनिराखेका छन् नि।
हजुर। हजुर। यसमा सबैभन्दा ठुलो कुरो त के छ भने यसमा हरेक प्रकारको आलोचना समालोचनाहरू यसमा खुला छन्। कुनै कुराको यसले कसैको विचारको निषेध गर्दैन। र एक थरी जसले पुरानो मार्क्सिजमलाई यथावत राख्नुपर्छ भनिरहेका छन् र नयाँ यो उदारवादलाई प्रवेश गर्नबाट वञ्चित गरिरहेका छन्, उहाँहरू यस्ता विद्वानहरूको निमित्त यसको चाहिँ अलि विरोध गर्नुहुन्छ। उहाँहरू विरोध गर्दा यसलाई मेन्टल इल्युजन वा यस्तै केही भनेर भन्ने शब्द प्रयोग गर्नुहुन्छ। यो चाहिँ एउटा प्रश्न छ।
जस्तो नेपाल वा यो साउथ एसिया भनौँ, यो सेक्टरमा चाहिँ अलिक अभावका कुरा बढी बिक्ने होइन, अलिकति तपाईँको गरिबीका कुरा बढी बिक्ने कारणले सायद यस्तो भएको हो कि?
हजुर। यो वास्तवमा किनभने पोलिटिक्सले पनि जुन कुरामा बढ्ता आफ्नो राजनीतिले जुन कुरामा बढ्ता आफ्नो मार्केट छ, जसले मान्छेको संवेदनालाई बढी तान्न सक्छ तत्कालको लागि, भाइले भने त्यस्तै कुरा हो। र मैले देखेँ यसपालि कृष्णप्रकाश श्रेष्ठले रुसबाट एउटा लामो रचना पठाउनु भयो, एकाडेमीमा छापियो, रुसको कलामा उत्तराधुनिकता के छ भन्ने विषयमा लामो आर्टिकल उहाँले लेखेर पठाउनु। जीवनभरि एउटा साम्यवादको सेवा गरेको विद्वानले उहाँका विद्वानहरूले जागेर लेखेको त्यस्तो चिज यहाँ पठाउनु भयो। यसपालि म चिनको यात्रामा गएँ र अरू साथीहरू पनि जानुभयो, त्यहाँ जाँदा उहाँहरूको शब्द पोस्ट मोडर्निजम छ। त्यसकारण यो एउटा शब्दको माने लिबरल हुने, उदार हुने, उदारतातिर जाने, खुला समाजमा जाने कुरा चाहिँ अरू उपाय छैन। तर पहिलेको यथास्थितिलाई राख्नुपर्छ र यसले चाहिँ खालि एउटा मान्छेको भोक, जुन एउटा शारीरिक भोक छ त्यसलाई तृप्ति गर्नुपर्छ भन्ने जुन एउटा नारा छ, एउटा भनाइ छ, त्यसपट्टि जाँदा चाहिँ यो उत्तराधिकालाई उहाँहरूले अलिकति अशोभनीय भनौँ कि एउटा काल, यो समयकालमा हाम्रो निम्ति ठिक छैन भन्ने उहाँहरूले तर्क दिएको छ। तर्क नै हो, तर सबै तर्कलाई स्वागत छ।
हाम्रो समयले चाहिँ उत्तराधुनिकतावाद मागेको छ कि छैन त उसो भए?
अत्यन्तै धेरै मागेको छ। मैले एसियाका प्राय सबै देशहरू हेरेँ, यहाँका खास गरी बौद्धिक विमर्शहरू हेरेँ र यहाँ साहित्य कलामा भएका आन्दोलनहरू, नयाँ फड्काहरू हेरेँ, खास गरी समाजका राजनीतिक फड्काहरू, यी सबै हिजोको जस्तो केही पनि छैन, बिल्कुल नयाँ। नारीहरू नयाँ किसिमले आउनु, अरू जाति जनजाति छेलिएका हेपिएका विभिन्न किसिमले आउनु, अरू नखुलिएका सङ्गठन विचारहरू आउनु। अब यसमा मार्क्सवाद वा पुरानो विचारले जम्मा दुईटा वर्ग मानिस विभाजित गरेर दुईटाको मात्रै कन्फ्लिक्ट, दुईटाको मात्रै द्वन्द्व, दुईटाको मात्रै सङ्घर्ष हुन्छ भनेकोमा अहिले अनेक वर्ग, अनेक चाहिँ समूहहरू उत्पन्न भएकोले गर्दा यो मल्टिपल रियालिटी, बहुल सत्य, एउटा मात्रै सत्य छैन, धेरै सत्य छन् है भन्ने कुराको लागि यसले समर्थन गर्छ। यो अब एउटा रूढ सिद्धान्तले हेर्दा यसको विरोध गरिए तापनि जीवनमा यथार्थतामा चाहिँ हामी उत्तर आधुनिकता टेकेर हिँडिरहेका छौँ। हाम्रो समाज भारतको, इभन चिनको, अरू यसपालि मैले 8-10 देशको ठुलो अन्तर्राष्ट्रिय सम्मेलन हेर्ने मौका पाएँ, त्यहाँ सबैले यो उदार समाजलाई पछ्याइराखेका छन्।
यो नेपालमा चाहिँ अलिकति केही लेखकहरूले मैले चाहिँ भनेको सुनिराखेको छु के भने एउटा यो उत्तर आधुनिकतावाद भनेको चाहिँ खासमा नेपाली समाज परिप्रेक्ष्य खासै काम लाग्दो कुरा होइन, यो एउटा हवादारी मात्रै हो भनेर टिप्पणी गरिराखेका छन्।
हजुर, ठिक छ, टिप्पणी त गर्नुपर्छ। टिप्पणी रोकियो, कसैको आलोचनाहरू रोकियो भने त त्यो त अधिनायकवाद भइहाल्यो, होइन?
हो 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 हो।
के कसो भयो? टिप्पणी त एकदम स्वागत छ, आलोचना स्वागत छ। यो खुला समाजमा सबै कुराको माने मानिसले विवेक गर्न पाउनुपर्छ, यसका विकृतिहरू पनि देखाउनुपर्छ। त्यस्तो देखाइदिने मान्छेहरू यहाँ हुनुहुन्छ र हामीले रोजेर यो आएको पनि छैन। यो परिस्थिति, विश्वको परिवर्तन हामीले रोजेर आएको पनि होइन, हामीले नरोजेर यो रोक्ने पनि होइन। त्यस कारणले विश्वको जुन गति छ त्यही गतिमा हामी छौँ। विश्वले जुन एउटा सबै संसारको सबै देशले एउटा खुला लिबरल डेमोक्रेसीको उपभोग गरेको छ, हामी पनि त्यही गर्दछौँ। तर लिबरल डेमोक्रेसी नआओस् अथवा नहोस्, यसको सट्टामा चाहिँ एउटा कठोर किसिमको एउटा डिक्टेटोरियल किसिमको रुल हुनुपर्छ, सर्वसत्तावाद हुनुपर्छ भन्ने पनि विद्वानहरू हुनुहुन्छ। यसले गर्दा मात्रै मानिसमा नियन्त्रण हुन्छ, मान्छेको स्वार्थ रोकिन्छ, छिटो विकास हुन्छ भन्ने हुनुहुन्छ। त उहाँहरूको लागि चाहिँ यो अलिकति विपरीत दिशाको कुरा भएको छ।
यहाँ चाहिँ कसरी पनि भयो जस्तो मलाई लाग्छ भने एउटा सर्टेन पोलिटिकल एलायन्सको पछि लाग्नेहरूले त्यो अनुसार टिप्पणी गरिदिने होइन, मार्क्सिस्टहरूलाई फलो गर्नेले यो उत्तराधिकारिताको विरोध गर्ने वा डेमोक्रेटिक लाइन्समा हिँड्नेहरूले यता मार्क्सिजमलाई विरोध गर्ने, यो खालको चाहिँ चल्दो रहेछ है साहित्यमा पनि।
हो, बिल्कुल, हो हो, विरोध गर्ने यो साहित्यमा चल्छ, किनभने बहुल विचारलाई हामीले स्वागत गर्छौँ। एउटै विचार मात्रै ठिक छ भन्ने भए त डिक्टेटोरियल अधिनायकवाद ठिकै छ नि त। अधिनायकवादले हुँदैन। विभिन्न विचारहरू, विभिन्न रुचि लोक भन्छ, लोकको विभिन्न रुचिले लोक बन्छ। भाषा विभिन्न भने चाहिँ, साहित्य विभिन्न भने चाहिँ, जाति विभिन्न भने चाहिँ विचार पनि, बौद्धिकता पनि विभिन्न तहको हुनुपर्छ। त्यस बिचमा एउटा कोअर्डिनेसन हुनुपर्छ। त्यस कारणले यसमा कन्फ्लिक्ट, यसमा टेन्सन छ। मार्क्सिजममा चाहिँ दुईवटा कुराको मात्रै टेन्सन हुन्थ्यो भने यहाँ चाहिँ अनेक कुराको बिचमा एउटा अन्तर सङ्घर्ष र विचारहरूको लेनदेन हुन्छ। तर निषेध चाहिँ कसैको पनि गर्नु हुँदैन। मार्क्सवाद पनि हामीलाई चाहिन्छ, त्यो बात पनि चाहिन्छ, त्यो बात पनि चाहिन्छ। अहिले चाहिँ आएको लिबरल डेमोक्रेसी भएकोले गर्दा अहिले चाहिँ यो चाहिन्छ, यस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यसरी बुझ्दा पनि भयो कि पेटको भोक मेटाउने नभएर यो मेन्टल भोक, मानसिक भोक मेटाउने शास्त्र चाहिँ रहेछ उत्तराधिकारितावाद।
प्लिज। अब लिबरल डेमोक्रेसीभित्र यो बौद्धिक तर्क, बौद्धिक विलास मात्रै नभएर मानिसको आइडेन्टिटी खोज्ने, परिचय खोज्नेहरू मान्छेहरू बाहिर आउने भए, भाषा खोज्नेहरू मान्छेहरू बाहिर आउने भए, अधिकार वञ्चित वर्गहरू, मार्जिनलहरू, छेकिएकाहरू बाहिर आउने भए, सबैको बौद्धिक क्षमता, बौद्धिक तर्क गर्ने बौद्धिक भोग त सबैसँग छैन, र साना साना समूहले पनि आफ्नो अधिकारमा आउन सक्ने बाटो चाहिँ यसले दिन्छ होला। राज्यले त्यो सबैलाई किचेर पेलेर एकै खालको नगराओस् र प्लुरल रियालिटी, बहुल यथार्थतालाई यसले लियोस् भन्ने हिसाबले यो आएको छ।
ओके, यो उत्तराधुनिकताको सम्बन्ध कुरा त हामी यहाँ फेरि जोडौँला।
प्लिज।
मैले यतिखेर चाहिँ के जोड्न चाहेँ भने नेपाली साहित्य विश्व साहित्यको दाँजोमा पुग्न सकिराखेको छैन, होइन? वा भनौँ नेपाली साहित्यलाई विश्व साहित्यले बुझेन वा हामी त्यहाँ पुगेका छैनौँ, यस्ता खालका कुराहरू चाहिँ चलिरहेका छन्। साँच्चै तपाईँ त अब यो अङ्ग्रेजी साहित्यमा पनि विशेष गरी दखल राख्नुहुन्छ, त्यसकारण मैले सोध्न चाहेँ कि नेपाली साहित्यलाई विश्व साहित्यमा कसरी हामीले भनौँ न यो कसरी निर्धारण गर्ने, कहाँ छ, कस्तो छ अवस्था भनेर।
अब यो सुभाष भाइ अस्ति पनि अथवा भनौँ न विगत केही दशकदेखि नै चर्चा चलिरहेको विषय हो। अलि अस्ति 2-3 महिना अगाडि हाम्रो सुमागी भाइले गराउनु भयो कार्यक्रममा पनि म यस्तो विषयमा यहाँ बोल्न आएको थिएँ। नेपाली साहित्यको विश्वरूप के कसो छ भन्ने कुरामा प्रश्नहरू उठेका थिए र यसमा म देश देशको आवागमन र विश्व साहित्यको केही अध्ययन गरिरहेको अवस्थामा रहँदा मलाई के लाग्दछ भने अब अरू अरू विश्वका सम्पन्न साहित्यहरू चाहिँ धेरै अगाडि 800, 900, 1000 वर्षदेखिको निरन्तरता नै लिएर आएका छन्। जसको 600, 800 वर्ष अगाडि नै काव्य महाकाव्य लेखियो, उपन्यास लेखिए, ठुल्ठुला कृति लेखिए, नाटक लेखिए। त्यस्तो साहित्यको अगाडि हाम्रो चाहिँ भर्खर भानुभक्तले लेखेको रामायणलाई 200 वर्ष र एउटा आधुनिक युगको आरम्भ भन्दैछौँ। त्यस कारणले नेपाली साहित्य एक त धेरै कलिलो, धेरै कान्छो, धेरै भर्खरको छ। 2007 सालमा विश्वविद्यालय खोल्ने बेलामा हामीसँग कुनै कृति छैन भन्ने पीडाले गर्दा, त्यो जोसले गर्दा महाकवि लक्ष्मीप्रसाद देवकोटादेखि लिएर बालकृष्ण शर्मादेखि लिएर अरू त्यस बेलाका विद्वानहरूको एक हुल लागेर अनुवाद परिषद खोले, भाषा अनुवाद परिषद खोले। नेपाली साहित्य नयाँ नयाँ कृति लेखौँ भने पश्चिमबाट नयाँ नयाँ सभ्यताको बिउहरू ल्याएर यहाँ रोपे। जस्तो चाहिँ नरेन्द्र मणि आदिले युरोपीय साहित्यको नमुना पहिलोपल्ट ल्याए। महाकाव्य कस्तो हुन्छ, समालोचना कस्तो हुन्छ, गीति कविता कस्तो हुन्छ, यो सबैको नमुना लिएर भर्खर ल्याएको 100 वर्षबाट भएको छैन। त्यस कारणले हाम्रो भर्खरको नयाँ बियाडो एकदम होचो बिरुवा भर्खरै फल्न फुल्न थालेको छैन जस्तो लाग्छ। तर हामीलाई के तिर्खा छ भने अरू उठेका ठाउँमा, अरू हिँडेका ठाउँमा, अरूले नोबल पुरस्कार पाएका ठाउँमा, अरूको विश्व साहित्य पढिएको ठाउँमा हामी पनि पढ्न पाए हुन्थ्यो भन्ने हामीमा एउटा आइडेन्टिटी, एउटा पहिचानको एउटा चाहना हामी उठ्नु स्वाभाविकै हो। र यसमा चाहिँ मलाई के लाग्दछ भने अब 1958मा आजभन्दा 60 वर्ष अगाडि रुसको तास्कन्दमा गएर महाकविले एउटा भाषण दिनुभएछ। त्यो तास्कन्दको भाषणमा महाकविले भन्नुभएको छ, हाम्रो चाहिँ विश्व साहित्यसँग सम्पर्कको अभावले, नेपाली साहित्यमा अनुवादको अभावले र नयाँ नयाँ कुरासँगको सम्पर्कको अभावले नेपाली साहित्य देखिएको छैन कतै, अनुवाद गर्ने मेरो इच्छा छ भन्नुभयो। आएर 6 महिना उहाँको देहान्त भयो। उहाँले केही कृति अनुवाद पनि गर्नुभयो, विश्व साहित्यको केही कृति हाम्रोमा ल्याउनु भयो, शाकुन्तल नै अब अनुवाद गर्नुभयो। तर के भने त्यहाँदेखि यता यो अनुवाद गर्ने र विश्वसँग जोड्ने जोडाउने जुन उत्साह हो त्यो अलिकति त्यत्रो सोच्ने साहित्यकार हाम्रोमा भएनन् भन्नु पर्यो। र अहिले आएर चाहिँ नेपाल एकाडेमीदेखि लिएर विश्वविद्यालयदेखि लिएर अरू हाम्रो वातावरण, अरू बौद्धिक विद्वानहरू पनि अनुवादपट्टि अलिकति कसिएर लागेका त छौँ, लाग्दै हुनुहुन्छ। तर अनुवाद पनि स्तरीय अनुवाद हुनु पर्यो, या राम्रो चिज छान्नु पर्यो। जस्तो हेर्न सुभाष भाइ, आज चाहिँ डायमन्ड शमशेरले लेख्नु भएको जुन सेतो बाघ छ उपन्यास, त्यो उपन्यासको पहिला चाहिँ नै अनुवाद गर्नुभयो हाम्रो ग्रेटा राणाले अङ्ग्रेजीमा। अङ्ग्रेजीको अनुवाद फेरि फ्रेन्चमा गयो, फ्रेन्चको अनुवाद फेरि जर्मनमा गयो, अब त्यही अङ्ग्रेजी अनुवाद कोरियनबाट पनि आयो र विश्व साहित्य कुना कुनामा नेपालीको एउटा सानो नमुना त्यसले पुर्यायो। आज डायमन्ड शमशेरको चौथो वा वार्षिक दिवसमा तिनी ग्रेटा राणालाई हामीले पुरस्कार गर्दैछौँ, सम्मान गर्दैछौँ। यस्तो दिन पनि हो। त्यसले गर्दा राम्रो कृतिको अनुवाद भएपछि अलिकति हाम्रो अरूसँग पनि आवाज पुग्थ्यो, अहिले हाम्रो त्यति आवाज पुग्न सकेको छैन, त्यस्तो लाग्छ मलाई।
यतिखेर भट्टराईज्यूले के भन्नुभयो भने मुख्य रूपमा हाम्रो अनुवाद, हाम्रो साहित्य बाहिर गएन, बाहिरको साहित्य हाम्रोमा आयो, आयातित भयो, तर हामीले बाहिर निर्यात गर्न सकेनौँ।
हो।
हामी टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेलीका साथ छौँ। यतिखेर फर्स्ट ब्रेकको समय भएको छ, यो ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।